हेर्दाखेरि के होला यो मसिन भन्ने भयो होला हजुरहरूलाई। सामान्य छ, नयाँ कपडाहरू सिलाउने अथवा नयाँ कपडाहरू बनाउने जुन फ्याक्ट्री हुन्छ त्यो फ्याक्ट्रीमा यो मसिन प्रयोग गर्ने गरिन्छ, जसलाई स्टिम प्रेस भनेर भन्ने गरिन्छ। बाफबाट हिटहरू दिएर अनि त्यसपछि त्यो कपडाको निश्चित सेप एन्ड साइजहरू बनाउने गरिन्छ। सामान्य प्रिन्सिपल छ, केही पनि छैन। मेन स्विच हो, मेन स्विच अन गर्ने बित्तिकै वाटर अन गर्नुपर्ने हुन्छ र यो दुईटा हिटरहरू छ। अब हिटरहरू कतिको हिट बनाउनु पर्ने हुन्छ पानी भन्ने कुरा त्यही अनुसार माथिको हिटर कतिवटा हिटर अन गर्ने। मेन कन्ट्याक्टर हो, हिटरलाई कन्ट्रोल गरेको छ, यतापट्टिको चाहिँ मेन लाइनलाई कन्ट्रोल गरेको छ भने यो ओभर करेन्ट, ओभर भोल्टेज र सेन्सरलाई चाहिँ सेन्सहरू दिने काम चाहिँ यो रिलेले गरिरहेछ। हजुरहरूलाई देखाइरहेको छु मैले जुन बत्ती बलिरहेको छ र त्यसको पछाडिपट्टिबाट तिनवटा तारहरू गएको छ। त्यो तिनवटा तार यो हिटर हो, जुन उतापट्टिको मेन कन्ट्याक्टरको दुईटा हिटर चाहिँ यो हिटर सिलिन्डरमा आएको छ। यसले के गर्छ भन्दा जब पानी तातिसकेपछि भित्रपट्टि स्टिम बन्छ, यानि कि प्रेसर क्रिएट हुन्छ, त्यो प्रेसरलाई देखाउने काम गर्छ, प्रेसर गेज भनेर भन्ने गरिन्छ। र यो मसिनमा सामान्यतया प्रब्लम भनेको कन्ट्याक्टरको कोइलमा एउटा, र दोस्रो कुरा कन्ट्याक्टरको कन्ट्याक्ट पोइन्टहरू, किनकि यसमा चाहिँ त्यो सेन्सरले घरि अन गराउने घरि अफ गराउने, त्यो प्रेसर घटी बढी भयो भने एकदम छिटो एकदम क्विक समयमा चाहिँ छिटो अन अफ हुन्छ यो मसिन। त्यही भएर यो मसिनमा सबैभन्दा बढी खराब हुने भनेको कन्ट्याक्टरको कन्ट्याक्ट पोइन्टहरू। र यसमा अलिकति हजुरहरूले जस्तो लोड 16 एम्पियरको छ भने 32 एम्पियरको राख्नु होला, किनकि हिटर भनेको कन्टिन्युस एउटै एम्पियर करेन्ट बग्ने खाले लोड हो। र त्यसै गरी हजुरहरूले देखाइरहेको छु मैले जुन साइडमा दुईटा बत्ती बलिरहेको छ, त्यो बत्तीले चाहिँ उतापट्टि तिनवटा तारहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले, मसिनो सेतो। त्यो तिनवटा तार भनेको माथिबाट जुन सिलिन्डर छ नि, हिटर भएको सिलिन्डर जुन अहिले मैले देखाइरहेको थिएँ, त्यो हिटर भएको सिलिन्डरबाट आएको तारहरू हो। त्यहाँबाट के छ भन्दा एउटा लोवर सर्फेसमा छ पानी, एउटा मिडियममा छ, एउटा अप्पर सर्फेसमा फुल छ भनेर त्यसरी त्यो इन्डिकेसन दिएर त्यही इन्डिकेसन अनुसार त्यो रिलेले चाहिँ काम गर्ने गर्छ। र जुनको कन्ट्याक्ट पोइन्ट जुन यतापट्टि जुन कालो तारहरू निस्केको छ, यसको कालो तारको कन्ट्याक्ट पोइन्टहरू चाहिँ कन्ट्याक्टरको कोइलमा गएर जोडिएको छ। र सामान्य छ यस्तो खाले प्रेस मिटरहरू, यानि कि जुन चाहिँ फ्याक्ट्रीहरूमा हजुरहरू जानुभयो भने पहिला सुरु सप्लाई चेक गर्नुहोला, कन्ट्याक्ट पोइन्ट चेक गर्नुहोला र सेन्सरको चाहिँ त्यो जुन तारबाट आएको भोल्टेज छ कि छैन त्यो चेक गर्नुहोला। र सामान्यतया हजुरहरूले सर्किट फ्लो गर्नुभयो हेर्नुभयो भने यस्ता खाले मसिनहरूबाट चाहिँ हामीले सजिलैसँग प्रब्लमहरू फाइन्ड आउट गर्न सकिन्छ। र धेरै बिग्रिने भनेको कन्ट्याक्टर अनि त्यसपछि रिले, यिनै कुराहरूमा ख्याल गर्नुभयो भने यो मेसिन सजिलैसँग हामीले चाहिँ बनाउन सकिन्छ। र यदि हजुरहरू मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र फेसबुक पेज स्टुडेन्ट क्रिएटिभिटीलाई पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ र त्यसमा मैले धेरै कुराहरू पनि राख्ने गरेको छु।